बैतडीको पाटन नगरपालिकाले कक्षा 8 को परीक्षामा एक वडा एक परीक्षा केन्द्रको नीति ल्याएपछि पाटन नगरपालिकाको वडा नम्बर 3 मा परीक्षा केन्द्र कहाँ राख्ने भन्ने विषयमा विवाद सिर्जना भएको छ। वडा नम्बर 3 ले परीक्षा केन्द्रको रूपमा गुजर माविलाई राख्ने भन्ने निर्णय नगरपालिकामा पठाएपछि सिगास माविमा अध्ययन गर्ने विद्यार्थीको लागि उक्त केन्द्र टाढा रहेको भन्दै विवाद सुरु भएको बताइएको छ। गौरीशंकर माविमा पाटन नगरपालिका वडा नम्बर 3 का मात्रै विद्यार्थी नभएर अन्य वडाका समेत विद्यार्थी आउने गरेका छन्। वडा नम्बर 3 सँगै वडा नम्बर 6, 8, 9 र सुर्नया गाउँपालिकाको वडा नम्बर 5 का विद्यार्थीहरू समेत अध्ययन गर्ने भएकाले वडा नम्बर 3 मा क केन्द्र र ख केन्द्रको व्यवस्थापन गर्नुपर्ने आफूहरूको माग रहेको बताउनुहुन्छ सिगास मावि गौरीशंकर पोखरीका प्रधानाध्यापक मानबहादुर चन्द।
गुजर स्कुलमा भन्ने जो छ नि त, जो केन्द्र कायम भइरहेको छ त्यो वडा नम्बर 3 कै लागि सेन्टरतिरको भन्ने बुझाइ हो। परिवेश फरक फरक छ कि वडा नम्बर 3 मा सिगासमा वडा नम्बर 3 पर्छ, 3 कै लागि त त्यही गुजर स्कुल नै हो। अरू वडाकोबाट 8बाट छ, वडा नम्बर 6, वडा नम्बर 2बाट छ, वडा नम्बर 9बाट पनि छ र अब सुर्नयाको 5बाट समेत आउँछ यहाँ विद्यार्थी। वडाबाट नै हामीले प्रक्रिया गरिसकेका छौँ। हामीले नगर शिक्षा ख केन्द्र भन्ने अस्ति त्यो वडा कार्यालयमा वडा नम्बर 3 मा पनि मिटिङ हो, त्यहाँको अहिलेको शिक्षा समितिले चाहिँ ल ठिक छ त्योमा भनेर त्यो सहमति भएको हो होइन। ख केन्द्र यहाँ सिगासमा बनाउने भनेर त्यही चाहिँ पालिकालाई उता पुगिसकेको छ, उताबाट वडा अध्यक्षजीले पनि त्यहाँ पुर्याउनु भएको छ त्यो पत्र वडाबाट। अनि शिक्षा अधिकृत सरलाई मैले पनि फोनसम्म कुरा गरेको छु। त्यो हुनाले त्यही अब अनुसार अब पालिकाले के गर्छ वैदिकमा गर्छ।
यस्तै अभिभावकको माग के छ त? पाटन नगरपालिका 3 का स्थानीय युवा गणेश बहादुर विष्ट।
पाटन नगरपालिकाले जुन एक वडा अनि एक केन्द्र परीक्षा केन्द्र भनेर जुन राखेको छ यो 8 क्लासको लागि, अनि यसमा चाहिँ मलाई के लाग्छ भने यो निर्णय नै यो व्यवहारिक भएन भन्ने हो। जस्तो कि हामीले सिगास मावि बुलुडामा राख्यौँ भने पनि हाम्रो कस्तो छ भने 3 नम्बरको कलतरी, गडान, सुकाबैनादेखि लिएर उता बरभैया भन्छन् हाम्रो सुर्नया 5 को बरभैया, त्यहाँदेखिको टोलसम्मका विद्यार्थीहरूलाई जान 2 देखि 3 घन्टा लाग्छ, त्यहाँ हिँडेर जान 2 देखि 3 घन्टा लाग्छ सानो बच्चाहरूलाई, फेरि गार्जियन पनि चाहिएला। अनि त्यहाँबाट कस्तो छ भने गुजरमा हामीले केन्द्र राख्ने हो भने अनि त्यसै गरी हाम्रो पाटन नगरपालिकाकै वडा नम्बर 8बाट वडा नम्बर 9बाट आउने विद्यार्थीहरू छन्, अब उनीहरूलाई पनि टाढा पर्छ। समग्रमा यो निर्णय नै गलत हो, यो विद्यार्थीहरूलाई दुःख दिने काम एकदमै गलत छ, यो नजायज छ र विद्यार्थीहरूलाई दुःख दिएको हो भन्ने मैले बुझेको छु।
पाटन नगरपालिकाको शैक्षिक पात्रो अनुसार चैत्र 10 गतेदेखि कक्षा 8 को नगरस्तरीय परीक्षा हुँदैछ। परीक्षा केन्द्र तोक्ने अधिकार वडा शिक्षा समितिलाई दिइएको छ, तर वडामा भने केन्द्र तोक्न विवाद रहेको छ। सिगास मावि गौरीशंकर पोखरीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम सिंह भाट।
पाटन नगरपालिका वडा नम्बर 3 को वडा शिक्षा समितिले गत वर्ष निर्णय गर्दाखेरि अब घुम्ती रूपमा परीक्षा केन्द्र बनाउने, यो वर्ष चाहिँ गुजर माध्यमिक विद्यालय गुजरमा परीक्षा केन्द्र राखौँ र अर्को वर्ष सिगास माध्यमिक विद्यालयमा परीक्षा केन्द्र राखौँ न भनेर त्यो मौखिक सल्लाह भएको रहेछ। लिखित रूपमा उहाँहरूको घुम्ती परीक्षा केन्द्र बनाउने भन्ने रहेछ। मौखिक रूपमा चाहिँ सिगास माविमा परीक्षा केन्द्र तोकेछ। त्यसपछि सिगास माध्यमिक विद्यालयमा पाटन नगरपालिका वडा नम्बर 2, 3 अनि 6 अनि 8 नम्बर वडा, 9 नम्बर वडा र शून्य गाउँपालिका वडा नम्बर 5 का बालबालिकाहरू पढिरहेका छन्। उहाँहरूलाई चाहिँ अब त्यो गुजरमा परीक्षा दिन जाँदाखेरि साह्रै अब टाढा हुने, भौगोलिक विकटताको कारणले तिनीहरूको अलिक समस्या हुने, अनि परीक्षाको समय पनि दिउँसो 1 बजीतिर भयो। त्यसले गर्दाखेरि अब यो उपयुक्त भएन र गत वर्ष वडा शिक्षा समितिले गरेको निर्णय कार्यान्वयन गरिदिनु पर्यो भनेर अनुरोध गर्न गएका छन्। यदि गत वर्ष गरेको निर्णय वडा शिक्षा समितिले गरेको निर्णय कार्यान्वयन गर्न नसकेमा पनि सिगास माध्यमिक विद्यालयमा चाहिँ त्यही गुजर माध्यमिक विद्यालयको चाहिँ ख केन्द्रको रूपमा परीक्षा केन्द्र राखिदिनु पर्यो। हाम्रा बालबालिकाहरूलाई समस्या भयो, धेरै अब टाढा टाढाबाट आउँछन् भनेर अभिभावकहरू हिजो जानुभएको छ। एउटा डेलिगेसन लगेर वडा शिक्षा समितिको ध्यान आकर्षण गराएको छ र उहाँले अब पाटन नगरपालिकामा पहल चालेर के हुनसक्छ त्यसको समाधान गर्छौँ भन्ने आश्वासन दिनुभएको छ। त्यही नै हो सर।
यो विषयमा नगरपालिकाको चासो के त? पाटन नगरपालिकाका शिक्षा शाखा प्रमुख ललित कुमार पाण्डेय।
वडा समितिबाट वडा शिक्षा समिति थियो, त्यहीँबाट प्रहरहरू सहित बोलाएर व्यवस्थापन समिति अध्यक्षहरू बोलाएर त्यहीँबाट उपयुक्त ठाउँमा पाए गर्ने ठाउँमा एउटा केन्द्र स्थापनाको लागि सिफारिस गर्ने भन्ने किसिमको कुरा भएको हो। अलिकति त्यो 3 नम्बरतिर अलि टाढा भयो भन्ने किसिमको, अनि अगाडि पनि घुम्ती रूपमा चाहिँ अब यसपालि यो विद्यालय अरू पालि अर्को विद्यालय भन्ने जस्तो कुरा सुनिन लागेको छ। अब खै त्यसो धेरै त मलाई पनि त्यसको बारेमा थाहा भएन। यसको लागि निवेदन भन्दा पनि।
अनि फोन गर्नुभएको थियो सरले। उनी भने अब हामीले कुराकानी भए अनुसारको त वडा शिक्षा समितिमा अब एउटा वडामा एउटा केन्द्र रहने गरी उपयुक्त ठाउँमा सिफारिस गर्नुहोला भनेर त्यही किसिमको कुराकानी भएको हो। पछि त्यहाँ अध्यक्षज्यूलाई सोद्धाखेरि अब हामीलाई एउटा पत्र नै आएको छ त्यहाँ गुजर माविमा केन्द्र राख्ने भन्ने, अनि उता गुरुडामा पनि एउटा ख केन्द्रका लागि माग गर्ने भन्ने किसिमको पत्र आएको थियो। अब त्यो त उनीहरूले अब एउटा केन्द्र भनिसकेपछि एउटा केन्द्रको गर्नुपर्ने हुन्थ्यो। एउटा केन्द्र भनेर त्यहाँ गुजरमा तोकेको हो, अर्को खका लागि माग गरेको मात्रै हो। मैले समन्वय गर्न अध्यक्षज्यूलाई त्यही भनेको छु।
गत वर्ष मावि गुजरमा परीक्षा केन्द्र राख्दा आगामी शैक्षिक वर्षमा आवश्यकताका आधारमा घुम्ती विद्यालयमा परीक्षा केन्द्र राख्ने निर्णय गरिएको विषयलाई लिएर झन विवाद उग्र हुँदै गएको छ। यो विषय के त वडाध्यक्ष करुणाकर भट्ट।
नगरपालिकाबाट एक वडामा एउटा केन्द्र राख्ने भन्ने सहमति हो। अब एक वडामा एउटा मात्रै कक्षा 8 को परीक्षाको लागि हो यो। एक वडामा एउटा मात्रै केन्द्र भएपछि अब भूगोलको आधारमा र सबैलाई पाएक पर्ने ठाउँमा केन्द्र राख्ने भनेर हाम्रो सहमति भएको थियो त्यो नगरपालिकामा। त्यही हुनाले अब गुजरमा अलिकति अरू वडाको विद्यार्थी पनि भएको हुनाले सिगास मावि भन्दा अलिकति परका विद्यार्थीहरू पनि सिगासमा आउने भए हुनाले हामीलाई अप्ठ्यारो भयो भनेर उहाँले गुनासो गर्नुभएको हो। अब सबै ठाउँबाट एक एक डेढ डेढ घन्टाको दूरी छ, यसरी मिलाएर जाउँ भनेर गुजर माविमा केन्द्र गत साल पनि गुजर माविमा हो, यो पाला पनि गुजर माविमा राख्ने भनेर हाम्रो शिक्षा समितिले त्यो सर्वसम्मत सहमति गरेर निर्णय गरिएको। घुम्ती परीक्षा राख्ने भन्ने त्यो त्यहाँ निर्णय भए होइन। अब त्यहाँ के हो भने आवश्यक ठहरिएमा परीक्षा केन्द्र पनि दिन सकिने छ भन्ने हो। आवश्यक त अलिकति त्यहाँ पनि छ नभए होइन, त्यही मेरै वडाका विद्यालय दुइटै। अब त्यसले हामीले ख केन्द्रको माग राखौँ भनेर शिक्षा समितिले सर्वसम्मत ख केन्द्रको सकिन्छ भने ख केन्द्रको लागि माग राखौँ र पालिकालाई अनुरोध गरौँ भनेर त्यो शिक्षा समितिको बैठकबाट हामीले निर्णय गरेर शिक्षा समितिलाई बुझाइसकेका छौँ। अब यसमा के के हुन्छ फेरि अब कार्यपालिकाको बैठकले पनि केही यसमा सहमति सहयोग गर्छ कि भन्ने हिसाबले त्यतातिर हामीले पाइला चालेका छौँ।
कक्षा 8 को परीक्षाको लागि गत वर्ष माध्यमिक विद्यालय गुजरमा परीक्षा केन्द्र निर्धारण गरिएको थियो। यस वर्ष पनि सोही विद्यालयमा परीक्षा केन्द्र तोकिएपछि सिगास मावि गौरीशंकर पोखरीले वडा शिक्षा समितिको ध्यानाकर्षण गराएको बताइएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।